स्कुलले घरसम्म पुर्याउने जिम्मा लिन्छ कि ज्यान खोस्ने? झापाको गौरादह 7 फगेटीमा भएको यो घटना केवल दुर्घटना होइन, यो लापरवाहीको डरलाग्दो सङ्केत हो। झापाको गौरादह नगरपालिका 7 फगेटीमा स्कुल बसको कथित लापरवाहीले 4 वर्षीय बालकको ज्यान गएको दर्दनाक घटना सार्वजनिक भएको छ। बुधबार साँझ करिब 5 बजे सर्जक एकता बोर्डिङ स्कुलको को 1 ख 6940 नम्बरको बसले आफ्नै विद्यालयमा अध्ययनरत बालक आरोग्य चिमरियालाई घरमा ओह्राल्ने क्रममा किच्दा घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुने बालक गौरादह 7 निवासी खड्ग चिमरियाका 4 वर्षीय छोरा आरोग्य चिमरिया हुन्। एउटा अभिभावकले उज्यालो भविष्यको सपना देखेर स्कुल पठाएको छोरा घरको ढोकामै स्कुल बसको चपेटामा परेर सधैँका लागि बिदा भएपछि परिवार शोकमा डुबेको छ। प्रहरीका अनुसार बालकलाई बसबाट ओह्राल्ने क्रममा सावधानी नअपनाउँदा दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुर्घटनापछि बस र चालक गौरादह 7 निवासी 57 वर्षीय लालबहादुर बस्नेतलाई इलाका प्रहरी कार्यालय गौरीगञ्जले नियन्त्रणमा लिएको छ। शवलाई कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि दमक अस्पताल पठाइएको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयवासी आक्रोशित बनेका छन्। बालबालिका बोकेर हिँड्ने स्कुल बसमा आधारभूत सुरक्षा मापदण्ड किन पालना गरिएन? साना बालबालिकालाई झार्ने क्रममा सहचालक वा शिक्षक किन खटाइएन? यो प्रश्न सर्वत्र गाउँमा उठ्न थालेको छ। स्कुल बसमा बालबालिका झार्ने सुरक्षित प्रणाली किन भएन? 4 वर्षको बालकलाई झार्दा निगरानी कसले गरिरहेको थियो? अभिभावकको जिम्मा नलगाई बस अगाडि बढाउनु कसको कमजोरी? विद्यालय प्रशासनको लापरवाहीमाथि कारवाही हुन्छ कि हुँदैन? हरेक पटक दुर्घटनापछि अनुसन्धान भइरहेको छ भन्ने एउटै वाक्य दोहोरिरहन्छ, तर निर्दोष बालबालिकाको ज्यान जाने श्रृङ्खला कहिल्यै रोकिन्छ? विद्यालयले शुल्क उठाउने मात्र होइन, विद्यार्थीको सुरक्षाको पूर्ण जिम्मेवारी पनि लिनुपर्छ भन्ने यो घटनाले फेरि सम्झाएको छ। 4 वर्षीय आरोग्यको मृत्यु केवल एउटा दुर्घटना होइन, यो विद्यालय यातायात व्यवस्थाको गम्भीर कमजोरी र लापरवाहीको सङ्केत हो। अब सम्बन्धित निकाय कडाइका साथ नजाग्ने हो भने अर्को आरोग्य बन्न समय लाग्ने छैन।